नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। तपाईलाई एमाले नेता गोकुल बास्कोटाको 70 करोड कमिसन प्रकरणको अडियो टेप यादै होला। एमाले अध्यक्ष ओलीका प्रिय पात्र मानिने तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले 2076 फागुन 8 गते सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड कमिसन मागेको भन्दै अडियो टेप सार्वजनिक भएको थियो। यही प्रकरणले बास्कोटाले आफ्नो मन्त्री पद गुमाए। सडकदेखि सदनसम्म बास्कोटा विरुद्ध आवाज बुलन्द हुन थालेपछि उनले अनुसन्धानमा सघाउने भन्दै राजीनामा दिएका थिए। तर रोचक त के छ भने अख्तियारमा पुगेको 70 करोड प्रकरणको बास्कोटामाथिको अनुसन्धान 5 वर्षमा पनि सकिएको छैन, जबकि ठ्याक्कै यही प्रकृतिको आफ्नै आयुक्त विरुद्धको अनुसन्धान चाहिँ अख्तियारले 1.5 महिनामा सकेर अदालत पुगेको थियो। तर बास्कोटा विरुद्धको अनुसन्धानलाई अख्तियारले 3 जना नेतृत्व फेरिँदा 5 वर्षसम्म टसमस गराउन सकेको छैन। आखिर किन, के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। गोकुल बास्कोटाको अडियो प्रकरण 5 वर्षदेखि गुमनाम। 70 करोड कमिसन मागेको प्रकरणमा चलखेलको आशंका। बास्कोटालाई जोगाउन राज्य सत्ता नै लागि परेको आरोप। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू भ्रष्टाचार विरोधी रहेको कुरा पटक पटक दोहोर्याउँदै आएका छन्। तर ओलीको गराई र भनाइमा भने आकाश पातालको फरक छ, जसको उदाहरण हो सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण। यो त्यही प्रकरण हो जसमा ओलीका प्रिय पात्र तत्कालीन सरकारका प्रवक्ता तथा एमाले नेता गोकुल बास्कोटाले कमिसन मागेको भन्दै एउटा अडियो टेप बाहिरिएको थियो। 70 करोड कमिसन प्रकरण भनेको यही हो।
यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन। त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्नु लाग्छ।
आउँछन्।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि त्यो भएको हुनाले तपाईँले त्यति टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त लगाउनुहोस्।
मिलाउनु। अब
कुरा चाहिँ मैले राखेको
क्यापेसिटीको कुरा
छु, उसलाई होइन।
उनीहरूले नर्मलमा 50 भने
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले अब कति निकाल्छन् त्यो, अब टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएर त्यही बेसमा जाने हो हामी त। अब विषय उनीहरूले ल्याउने त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सक्न पाए हुन्थ्यो भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन।
यसरी बास्कोटाले 70 करोड कमिसन मागेको आरोपसहित अडियो टेप सार्वजनिक भएपछि लगत्तै उनले 2076 फागुन 8 गते सञ्चार मन्त्री पदबाट राजीनामा दिए। अडियो प्रकरणले बदनामी भएपछि बास्कोटाले सञ्चार मन्त्री पदबाट राजीनामा दिनु परेको थियो। तर त्यतिबेला अनि अहिले पनि प्रधानमन्त्री रहेका ओलीले भने बास्कोटालाई जोगाउँदै आएको आरोप छ। त्यतिबेला चलेको चर्चामा विश्वास गर्ने हो भने कमिसन मोलमोलाइको अडियो बाहिरिनु 2 महिना अघि पुसमै ओली यसबारे जानकार थिए। तर त्यतिबेला मौन बसेको आरोप लागेका ओली अडियो टेप बाहिरिएपछि पनि मौन भइदिए। यति मात्र होइन, अडियो प्रकरणले 5 वर्ष नाग्दा पनि ओली अझैसम्म मौन नै छन्, जसले कतै बास्कोटालाई राज्य सत्ताले संरक्षण गरिरहेको त छैन भन्ने आशंकाहरू हुन थालेका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने संवैधानिक आयोगले छानबिनमा राखेको विषय हो क्या र त्यसलाई अब सत्य तथ्य के हो त्यो आयोगले अब सक्रियता तदारुकताका साथ के हो दुधको दुध पानीको पानी छुट्याएर नेपाली जनताका सामु ल्याउनुपर्छ भन्ने आग्रह अनुरोध गर्न चाहन्छु। राज्य संविधान कानुन ऐन नियम र विधिको शासनमा विश्वास राख्ने एउटा संस्थाको पदाधिकारी र नेपाली नागरिक हुनुको मानेमा व्यक्तिको आए गए भन्ने भन्दा पनि भएको के हो विधिसम्मत राज्यको ऐन नियम कानुनले के भन्छ तदनुसार सम्बन्धित निकायहरूले, अझ विशेष गरेर संवैधानिक अङ्गहरूले, विधिको शासन पालना गर्नुपर्ने निकायहरूले चाहिँ विधिलाई टेकेर काम गर्नुपर्छ। कसैको छाया प्रतिछाया, कसैको आग्रह पूर्वाग्रह प्रभावमा चल्नु हुँदैन भन्ने मलाई लाग्छ।
70 करोड कमिसन प्रकरण बाहिरिने बित्तिकै त्यतिबेला ओलीले अडियो कसको हो भनी प्रमाणित नहुँदै सरकारलाई बदनाम गरेको भन्दै आपत्ति जनाएका थिए। त्यतिबेला उनले भनेका थिए, कुनै अनाडी मान्छेले अनाधिकृत ढङ्गले एउटा टेप ल्याउँछ, प्रमाणित भएको छैन, केही छैन, तर पनि मेरो बारेमा प्रश्न उठेको हुनाले राजीनामा गर्छु भनेर बास्कोटाले राजीनामा गर्नुभयो। आफ्नो नाममा बात लागेको हुनाले राजीनामा गरेको सम्म हो, अनि भ्रष्टाचार गरेको प्रमाणित झैँ गरेर त्यसमा कसिनु पर्ने केही छैन। यसरी बास्कोटाले घुस मागेको भन्दै अडियो सार्वजनिक भएपछि उनले राजीनामा दिएको 5 वर्ष बितेको छ। आफ्नै आयुक्त राजनारायण पाठक विरुद्ध मुद्दा दायर गरेको अख्तियारले बास्कोटाको फाइलमा भने 5 वर्षसम्म पनि अनुसन्धान टुङ्ग्याउन सकेको छैन। बरु यो अवधिमा अख्तियारका पदाधिकारीले बास्कोटा विरुद्धको उजुरी तामेलीमा राख्न भन्दै पटक पटक प्रयास गरे। एकाध महिनामै अनुसन्धान टुङ्ग्याउनु पर्ने फाइल वर्षौंसम्म अनुसन्धान नटुङ्गिँदा र फाइल निर्णयविहीन अवस्थामा हुँदा यसले आशंकाको ठाउँ छोडेको छ।
गोकुल बास्कोटालाई उनको घुस प्रकरण 5 वर्ष पुरा भइसक्यो, अहिलेसम्म पनि उसलाई कारवाही गरिएको छैन, अहिलेसम्म पनि मुद्दा चलाइएको छैन। र घुसको माग गर्नु, रिश्वत माग गर्नु यो एउटा गम्भीर अपराध हो। एउटा सार्वजनिक पद धारण गरेको व्यक्तिले 70-70 करोड रुपियाँको चाहिँ डिल गरेको छ। आज 10,000 5,000 को मा चाहिँ कति राष्ट्र सेवकहरूलाई मुद्दा चलाइएको छ, तर एउटा यत्रो सार्वजनिक पद धारण गरेको व्यक्तिलाई 70 करोडको डिल गरेर अहिले उनले चाहिँ उन्मुक्ति पाएका छन्। किनभने उनलाई चाहिँ प्रधानमन्त्रीको आशीर्वाद प्राप्त छ। उनलाई प्रधानमन्त्रीको आशीर्वाद भएको कारणले गर्दाखेरि संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै निरीह भएको छ। त्यो उनलाई चाहिँ मुद्दा चलाउने, अनुसन्धान गर्ने कुनै आँट गर्न सकिरहेको छैन। यो चाहिँ एउटा दुःखद परिस्थिति हो, किनभने यस्तो स्थितिमा चाहिँ भ्रष्टाचारले एउटा संस्थागत विकास गर्ने मौका पाउँछ।
बास्कोटाको नाम जोडिएको 70 करोड कमिसन मागेको अडियो प्रकरणको फाइल टसमस नहुँदा राजनीतिक पात्र जोडिएका घटनामा अख्तियार निरीह बन्छ कि भन्ने आशंकामा बल पुगेको छ। बनेपा स्थित IT पार्कमा स्थापना हुने सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्दा प्राप्त हुने कमिसनको कुराकानी भन्दै 2076 फागुन 8 गते अडियो टेप सार्वजनिक भएको थियो। सो अडियो टेपमा बास्कोटाले कमिसन बापत 54-55 करोड मात्र प्राप्त हुने भएपछि लागत बजेट बढाएर 1 अर्ब बनाउन आग्रह गरेको दाबीसहितको संवाद सार्वजनिक भएको थियो। बास्कोटाको दाबी गरिएको सो अडियोमा अश्लील बोल्दै 27 अर्ब निस्कियो भने 28 अर्ब बनाउन भनिएको थियो।
यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा 60देखि 70को हाराहारी आउँछ।
सर तपाईँलाई के गर्छ? तपाईँलाई छुट्टै गर्छ
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74-75 अलिक
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने, हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 15-16 हामीबाट आउने, हामीले पनि त अब अलिअलि त गर्नुपर्छ होइन। अब आउट अफ ट्र्याक जाने हो भने
त्यो त मिलाउनु परिहाल्छ नि, हिसाबै भातेहरूलाई
त्यो तपाईँले गर्नुहोस् सबै।
म गर्दिनँ। एउटा के नगराउनुहोस् भने यी मुजी कर्मचारीहरूसित यस्तो कुरा मन्त्रीलाई आयो भने यिनीहरूले हेर्छ, कुरो बुझ्नु। छुट्टै तपाईँ आफैले दिनु, सचिवलाई पनि तपाईँले अलिक के चाहिन्छ जानेर एउटा गर्नु बेसी हुन्छ।
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याउनुपर्छ
त्यो आएर ल्याउँछ, त्यो त उसले त उसलाई लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ त।
यो त बनाएको त 35 अर्बको छ नि, यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदिनु।
अनि सुन्नु न, अनि यो त ठिक छ। म।
सुरक्षण मुद्रण केन्द्रले बढाएको खरिद प्रक्रिया विवादित बनेका बेला अडियो टेप सार्वजनिक भएको थियो। बितेको 5 वर्षमा केन्द्रसँग सम्बन्धित भ्रष्टाचारका मुद्दाहरू विशेष अदालतमा विचाराधीन छन् भने केही सर्वोच्च अदालतसम्म पुगिसकेका छन्। तर आपूर्ति अघि नै प्रिन्टिङ प्रेस कम्पनीका एजेन्टसँग कमिसनको मोलमोलाई गर्ने बास्कोटामाथिको छानबिन अलपत्र परेको छ। अडियो रेकर्ड सार्वजनिक हुनासाथ अख्तियारले घटनाबारे आयोग सञ्चार माध्यमबाट सूचित भएको भनी प्रतिक्रिया दिएको थियो। तर विडम्बना यो अनुसन्धानको फाइल अघि बढेन, जबकि त्यसयता अख्तियारमा नवीन कुमार घिमिरे, कार्यवाहक प्रमुख डाक्टर गणेशराज जोशी र प्रेम कुमार राईले नेतृत्व गरे। तर अनुसन्धान अघि बढाउन चासो नदिएका यी तिनैजनाले आफ्नो कार्यकालमा अनुसन्धानको फाइल सदाका लागि टुङ्ग्याउने प्रयास पनि गरेका थिए, जसले राज्य शक्ति लागेर बास्कोटा जोगाएको आशंका गर्ने ठाउँ छोडेको छ। जनाले आफ्नो कार्यकालमा अनुसन्धानको फाइल सदाका लागि टुङ्ग्याउने प्रयास पनि गरेका थिए, जसले जसले राज्य शक्ति लागेर बास्कोटा जोगाएको आशंका गर्ने ठाउँ छोडेको छ। जनाले आफ्नो कार्यकालमा अनुसन्धानको फाइल सदाका लागि टुङ्ग्याउने प्रयास पनि गरेका थिए। जसले राज्य शक्ति लागेर बास्कोटा जोगाएको आशंका गर्ने ठाउँ छोडेको छ। जनाले आफ्नो कार्यकालमा अनुसन्धानको फाइल सदाका लागि टुङ्ग्याउने प्रयास पनि गरेका थिए। जसले राज्य शक्ति लागेर बास्कोटा जोगाएको आशंका गर्ने ठाउँ छोडेको छ। जनाले आफ्नो कार्यकालमा अनुसन्धानको फाइल सदाका लागि टुङ्ग्याउने प्रयास पनि गरेका थिए। जसले राज्य शक्ति लागेर बास्कोटा जोगाएको आशंका गर्ने ठाउँ छोडेको छ।
यदि उहाँ निर्दोष हुनुभएको छ भने उहाँले सफाइ पाउनुपर्छ, यदि उहाँ दोषी हुनुहुन्छ भने सजायको भागीदार पनि हुनुपर्छ, यति भन्न चाहन्छु। उहाँहरू आफ्नो काम गर्न स्वतन्त्र हुनुहुन्छ, उहाँलाई आरोप लाउन मिल्दैन। अब अख्तियार पनि त एउटा स्वतन्त्र निकाय हो नि त, उहाँको छुट्टै भूमिका हुन्छ, प्रधानमन्त्रीको छुट्टै भूमिका हुन्छ। त उहाँले कस्तो कस्तो अनुसन्धान गरेर दोषीलाई कारबाही पनि दिलाउनु भएको छ, निर्दोषलाई सफाइ पनि पाएका छन्। अब त्यो त अब उहाँले अनुसन्धान गर्नुहुन्छ, विशेष अदालतमा मुद्दा जाला, अब अदालतले हेर्ने प्रक्रिया हो।
70 करोड घुस प्रकरण सार्वजनिक हुनु अघि नै मन्त्री बास्कोटाको युरोप भ्रमण, सेक्युरिटी प्रिन्टिङ अनि सेटेलाइट खरिद योजनाबारे अख्तियारमा विभिन्न उजुरी परेको थियो। तर 50 करोडबाट सुरु भएर मोलमलाई 1 अर्ब लागत बढाउने जस्तो संवेदनशील विषयमा भने अख्तियारले अनुसन्धान अघि बढाउन सकेको छैन। बास्कोटाको अडियो सार्वजनिक हुनुभन्दा एक वर्ष अघि अख्तियारका बहालवाला आयुक्त राजनारायण पाठकको उस्तै प्रकृतिको घटना बाहिरिएको थियो। पाठकले 78 लाख घुस लिएको भिडियो सार्वजनिक भएको थियो। 2075 फागुन 1 गते घटना सार्वजनिक हुनासाथ पाठकले राष्ट्रपति कार्यालयमा राजीनामा बुझाए। भिडियो प्रकरणलाई अख्तियारले महत्वका साथ लिएर 1.5 महिनामै उनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। यसरी पाठक विरुद्धको उजुरी 1.5 महिनामा टुङ्ग्याएको अख्तियारले उस्तै प्रकृतिको बास्कोटाको फाइल भने 5 वर्षदेखि अलपत्र पारिरहेको छ। जबकि उस्तै प्रकृतिको घटनामा विशेष अदालतबाट दोषी ठहर भइसकेका पाठक भने फैसला विरुद्ध चित्त नबुझाएर सर्वोच्च पुगेका छन्। यसरी पाठकको भिडियो अनि बास्कोटाको अडियो प्रकरण कानुनी रूपमा समान प्रकृतिको थियो। पूर्व आयुक्त पाठक पनि घुससहित पक्राउ परेका थिएनन्। 78 लाख लिएको स्वीकारेको भिडियो मात्रै सार्वजनिक भएको थियो। यता बास्कोटा पनि रङ्गे हात पक्राउ परेका होइनन्। एजेन्टसँग कमिसनको मोलमोलाई अडियो मात्रै सार्वजनिक भएको हो। पाठकको भिडियो रेकर्ड गर्ने व्यक्तिले अख्तियार र पछि अदालतमा समेत आफैले भिडियो खिचेको र पाठकलाई आफूले घुस बुझाएको भनी स्वीकारेका थिए। यता बास्कोटाको अडियोलाई विजय मिश्रले आफूसँगको कुराकानीमा कमिसन मागेको र त्यो कुरा आफ्नो मोबाइलमा रेकर्ड भएको दावी गरेका थिए। तर बास्कोटाको मुद्दा टसमस भएको छैन। यस्तोमा अख्तियारमा नियुक्त हुने पदाधिकारीहरू नेताहरूले नै आफू अनुकूल राख्ने हुनाले अनुसन्धान प्रभावित हुने सम्भावना हुने र यसमा अनौठो मान्न नहुने कतिपय तर्क गर्छन्। उस्तै प्रकृतिको एउटा उजुरी मुद्दाको रूपमा दर्ता हुनु अनि अर्कोमाथि अनुसन्धान नै नहुनुले अख्तियारमाथिको विश्वसनीयता गुम्दै गएको छ। गैर कानुनी रूपमा लेनदेनको प्रयास भएको छ भने भ्रष्टाचारको अनुसन्धान आकर्षित हुन्छ। अझ पूर्व मन्त्री जोडिएकाले त्यस्तो घटना त छिटो अनुसन्धान गरेर टुङ्ग्याउनु पर्ने हुन्छ। तर बास्कोटा प्रकरणको अनुसन्धान सुस्त हुँदा कतै यसमा ठूलो शक्ति त लागेको छैन भन्ने आशंका हुने गरेको छ।
भ्रष्टाचार भनेको यो मुलुकको क्यान्सर हो। यसले मुलुकको विकास प्रक्रियालाई चाहिँ बाधित गर्दछ। तर यत्रो खुलेआम सारा प्रमाण हुँदा पनि त्यसमा पनि सार्वजनिक पद धारण गरेको व्यक्ति अहिलेसम्म उनीमाथि कुनै मुद्दा चलाएको छैन, कुनै पनि कारवाही गरिएको छैन। यो कुरा गम्भीर रूपमा आपत्तिजनक छ। यसले मुलुकमा एउटा कानुनविहीनताको स्थिति प्रदर्शित गर्छ, दण्डहीनताको स्थिति प्रकट गर्दछ र के देखाउँदछ भने यदि तपाईँको सम्बन्ध सत्ताको ग्यालेरीसँग छ, तपाईँको सम्बन्ध मुलुकको सर्वोच्च पद धारण गरेको व्यक्तिसँग छ, उनको आशीर्वाद तपाईँलाई प्राप्त छ भने तपाईँलाई कानुनले छुन सक्दैन, तपाईँलाई पूर्ण उन्मुक्ति प्राप्त हुन्छ। तपाईँले जतिसुकै ठुलो अपराध गरे पनि हुन्छ, जतिसुकै ठुलो भ्रष्टाचार गरे पनि हुन्छ। र यो एउटा एकदमै यो नेगेटिभ म्यासेज चाहिँ भएको छ।
अख्तियारमा दायर भएको मध्ये 1C-026987 नम्बरको उजुरीमा प्रधानमन्त्री ओली सहित मन्त्री बास्कोटा, तत्कालीन संचार सचिव महेन्द्र गुरुङ, सेक्युरिटी प्रेस केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध उजुरी परेको थियो। उजुरीमा मन्त्री बास्कोटाले करिब 3 अर्बको चलखेल गरेको त्यो विषय प्रधानमन्त्री ओलीलाई थाहा भए पनि कुनै अग्रसरता नलिएको भन्दै छानबिनको माग गरिएको थियो। 2077 भदौमा अख्तियारका तत्कालीन प्रमुख आयुक्त नवीन कुमार घिमिरे उमेर हदका कारण अवकाश हुँदै थिए। कोरोना संक्रमणका कारण देश लकडाउनमा रहेका बेला उनले बास्कोटामाथिको अनुसन्धान टुङ्ग्याएर फाइल तामेलीमा राख्ने प्रयास गरेका थिए। त्यही प्रयासमा अख्तियारले 2077 भदौ 17 गते एउटा सूचना निकाल्यो, जबकि त्यति बेला अडियो रेकर्ड गर्ने विजय मिश्र जापानमा थिए। लकडाउनका कारण उनी नेपाल आउने सम्भावना थिएन, तर त्यही बेलाको मौका छोपेर अख्तियारले उनलाई एक साताभित्र सम्पर्कमा आउन भन्दै सूचना निकालेको थियो। यस्तोमा अख्तियारले फाइल तामेलीमा राख्न खोजेपछि यसको चौतर्फी विरोध भयो र अख्तियार पनि हच्कियो र अहिलेसम्म पनि बास्कोटाको घुस प्रकरणको फाइल अनुसन्धानकै क्रममा छ। त्यति बेला ओलीका अत्यन्त नजिक मानिने मन्त्री बास्कोटा बालकोट स्थित उनकै घरमा बस्दै आएका थिए। पछिल्लो 2 वर्षमा सुरक्षण मुद्रण केन्द्र जोडिएका एकपछि अर्को भ्रष्टाचार घटना सार्वजनिक भइरहेको छ। विशेष अदालतले दुवै मुद्दामा कतिपय आरोपितलाई दोषी ठहर गरेको छ। 2080 वैशाखमा केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भयो। विशेष अदालतले मिलेमतो गरेर ठेक्कापट्टाको काम भएको, गुणस्तरहीन सामान खरिद गरेको र कमिसन लिएको आरोप पुष्टि गर्दै पौडेललाई दोषी ठहर गरेको छ। 70 करोडको बहुचर्चित अडियो सार्वजनिक भएपछि पौडेल पनि चर्चामा थिए। फेरि 2081 वैशाखमा अर्को भ्रष्टाचार मुद्दा दायर भयो। पूर्व मुख्य सचिव वैकुण्ठ अर्याल समेत मुछिएको यो भ्रष्टाचार काण्ड भने बास्कोटाले राजीनामा दिएपछिको हो। अर्याललाई सफाई दिएको विशेष अदालतले विकललाई भने दोषी ठहर गरेको छ। तर बास्कोटाको फाइल माथिको अनुसन्धान चाहिँ 5 वर्ष नागिसक्यो, जबकि यति लामो समय लाग्नुपर्ने कुनै कारण थिएन, जसले भागबण्डाको नियुक्तिपछि अख्तियारका पदाधिकारीहरूले खेप्नुपर्ने दबावले कतै अनुसन्धान नै प्रभावित भएको त होइन भन्ने आशंका छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, 5 वर्षसम्म एमाले नेता बास्कोटाको 70 करोड कमिसन प्रकरणको फाइल अघि नबढ्दा यसले कतै अनुसन्धान प्रभावित त भएन भन्ने आशंका उब्जाएको छ। यति मात्र होइन, त्यति बेला अनि अहिले पनि प्रधानमन्त्री रहेका ओलीले बास्कोटालाई जोगाएका हुन् कि भन्ने सम्मका आशंकाहरू हुन थालेका छन्। त्यति बेला चलेको चर्चामा विश्वास गर्ने हो भने कमिसन मोलमोलाइको अडियो बाहिरिनु 2 महिना अघि नै ओली त्यसबारे जानकार थिए। तर त्यति बेला मात्र होइन, अडियो टेप बाहिरिएपछि पनि ओली मौन भइदिए। यति मात्रै कहाँ हो र, अडियो प्रकरणले 5 वर्ष नाग्दा पनि ओली अझै मौन नै छन्, जसले बास्कोटा जोगाउन चलखेलमा सरकार लागेको त छैन भन्ने आशंकामा बल पुगेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि ठमेलको छाया सेन्टर सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। तपाईलाई ठमेलको भव्य सपिङ कम्प्लेक्स छाया सेन्टर त यादै होला। यो कम्प्लेक्स बाहिरबाट हेर्दा जति आलिशान र भव्य देखिन्छ, भित्रभित्र त्यति नै खोक्रो भइसकेको छ। ब्याङ्कर पृथ्वीबहादुर पाण्डेदेखि रासोपाका नेता सुमन विक्रम पाण्डे सहितका केही उच्च घरानाका व्यक्तिको लगानीमा बनेको छाया सेन्टर पवित्र कमल पोखरीको सार्वजनिक जग्गामा बनेको हो। तर बैमानी गरेर त्यो जग्गामा छाया सेन्टर खडा गरियो, जसको मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। यस्तोमा सर्वोच्चको आदेश आए भवन कुन बेला भत्किने हो त्यसको समेत टुङ्गो नभएको छाया सेन्टरले जनताको आँखामा छारो हाल्दै आइपिओ निकाल्न खोजेको खुलासा भएको छ। अदालतमा कानुनी समस्या भोगिरहेका बेला यसका सञ्चालकहरू सर्वसाधारणबाट करोडौं कुम्ल्याएर आफ्नो लगानी सुरक्षित गर्ने प्लानमा रहेको आरोप छ। आखिर के छ त छाया सेन्टरले निकाल्न खोजेको आइपिओको वास्तविकता? हेरौँ यो रिपोर्ट। आइपिओको प्रलोभन देखाउँदै ठमेलको छाया कम्प्लेक्स जनताको पैसा कुम्ल्याएर टाप कस्ने सञ्चालकको दाउ।
नेताको शक्ति सर्वोच्चमा फेल, भत्काइदिने सम्भावना उच्च। आइपिओ भन्ने बित्तिकै जो कोही भर्न चाहन्छन्। सानो लगानीबाट राम्रै प्रतिफल आउने भएर पनि होला अधिकांश सर्वसाधारण आइपिओ खुल्न साथ भर्न हतार गर्छन्। तर सबै आइपिओ सर्वसाधारणका लागि लाभदायी नहुन सक्छ, किनभने अहिले आइपिओ खोल्ने सबै संस्थाको मती राम्रो छ भन्ने छैन। कुनै कुनै संस्थाले त सर्वसाधारणको पैसा कुम्ल्याएर कुलेलाम ठोक्ने नियत बोकेरै आइपिओ जारी गर्न खोजेका प्रशस्त उदाहरण छन्। डुब्न लागेको संस्थाको लगानी उठाउनेका लागि भए पनि केही कम्पनीले आइपिओको नाममा सर्वसाधारणलाई ठगी गर्न खोजेको खुलासा भएको छ। निर्माण नथाल्दैदेखि निर्माण सम्पन्न भएर व्यापार गरिरहँदा पनि सरकारी जग्गा कब्जादेखि बेइमानीसम्मको आरोपको पगरी गुथेको ठमेलको भव्य छाया सेन्टरले अहिले जनताको आँखामा छारो हाल्दै आइपिओ निकाल्न खोजेको खुलासा भएको छ। आफ्नै भवन कुन बेला भत्कने हो टुङ्गो नभएको अनि अदालतमा कानुनी समस्या भोगिरहेको छाया सेन्टरका सञ्चालकहरू सर्वसाधारणबाट करोडौं कुम्ल्याउने अनि आफ्नो लगानी सुरक्षित गर्ने प्लानमा छन्। सर्वोच्च अदालतमै मुद्दा विचाराधीन रहँदा रहँदै छाया सेन्टरले महँगो मूल्यमा आइपिओ जारी गर्ने तयारी गरेपछि यसले नेपालको सेयर बजारमा ठुलै चलखेलको आशंका भएको छ। जतिसुकै शक्ति केन्द्र धाउँदा पनि बेइमानीको आडमा बनाएको छाया सेन्टर नबच्ने संकेत देखिएपछि अहिले यसका सञ्चालकहरूको भागाभाग छ। तर अर्बौंको लगानी चटक्क छाड्न नसकेर उनीहरूले सर्वसाधारणबाट पैसा लिने अनि कुलेलाम ठोक्ने योजना बनाएका छन्। तर एक कान दुई कान हुँदै मैदान बनेको उनीहरूको प्लान सतहमा आएपछि छाया सेन्टरले आइपिओको नाममा सर्वसाधारणलाई फन्दामा हाल्न खोजेको प्रकरण छताछुल्ल भएको छ। यसले केवल छाया सेन्टरका सञ्चालकको बेइमानी मात्र होइन, छाया सेन्टरमा आइपिओको फन्दामा हालेर सर्वसाधारण डुबाउने सरकारी नियतको आशंका भएको छ। किनभने नेपाली सेयर बजारमा छिर्ने कम्पनीको स्थिति के छ, उनीहरू कानुनी झमेलामा छन् कि छैनन्, सर्वसाधारणले लगानी गर्दा लगानी सुरक्षित हुन्छ कि हुँदैन भन्ने कुराको जानकार हुनुपर्ने अनि जिम्मा लिनुपर्ने निकाय नेपाल धितोपत्र बोर्ड नै छाया सेन्टरको मतियार बनेको शङ्का छ। डुब्न लागेको छाया सेन्टरलाई कुन उद्देश्यले आइपिओ खोल्ने अधिकार दिन खोजिएको हो, यो त झन आशंकाको विषय बनेको छ। नयाँ स्टक एक्सचेन्जदेखि छाया सेन्टरसम्म आइपुग्दा बोर्ड कतै सर्वसाधारणमाथि शून्य मौजात भएको खाताको अर्बौंको चेक दिन मतियार त बनेन भन्ने आशंका पनि उब्जिएको छ। बाहिरबाट झट्ट हेर्दा आलिसान देखिने तर भित्रभित्रै खोक्रिसकेको ठमेलमा रहेको छाया सेन्टरले आइपिओ जारी गर्न खोजेको छ। ब्याङ्कर पृथ्वीबहादुर पाण्डे, रासोपाका नेता तथा व्यवसायी सुमन विक्रम पाण्डे लगायतका 43 जनाको लगानीमा बनेको छाया सेन्टर जुन जमिनमा छ त्यो सार्वजनिक सम्पत्ति अर्थात् गुठीको जग्गा हो। सर्वोच्च अदालतमा छाया सेन्टर बनाइएको जग्गा गुठीको हो भन्दै मुद्दा परेपछि धेरै लगानीकर्ता यति बेला आफ्नो सेयर बेचेर उम्किसकेका छन्, जसका कारण 43 जनाको लगानीमा बनेको छाया सेन्टरको सेयर अब 17 जनामा झरेको छ। यसरी पवित्र कमल पोखरी मासेर बनाइएको छाया सेन्टर प्रिमियममा आइपिओ ल्याएर सर्वसाधारणमा बैचनी थप्ने दौडमा छ। विवादास्पद जग्गामा बनेको छाया सेन्टरको सेयर बिक्रीको तयारी गर्दा यसमा शक्ति केन्द्रको चलखेलको आशंका हुनु नौलो होइन। पहिले विवादास्पद जग्गामा भवन ठड्याउने, पछि शक्ति केन्द्रसँग मिलेमतो गरेर प्रमाणपत्र लिने अनि अहिले अदालतमा मुद्दा विचाराधीन रहँदा रहँदै सर्वसाधारणलाई महँगो मूल्यमा सेयर बिक्री गर्ने तयारी गर्दा यसको नियतमा खोट नदेख्नु आश्चर्यजनक बनेको छ। किनभने तमाम प्रमाण र तथ्यले साबिक काठमाडौँ महानगरपालिका वडा नम्बर 29, अहिलेको वडा नम्बर 26 ठमेल भगवान बहाल स्थित अमृत मार्गमा रहेको छाया सेन्टर श्री सिंह सार्थबाग गरुड भगवान गुठीको भएको पुष्टि गर्छ। आनाके 1.5 करोड बढी पर्ने यो जग्गा गुठीको भए पनि यसमा पाण्डे समूहले कानुन मिचेर छाया सेन्टर बनाएर सञ्चालन गर्दै आएका छन्। जबकि छाया सेन्टर बनेको स्थानमा लिच्छवी कालमै श्री सिंह सार्थबाग गरुड भगवान गुठी अन्तर्गत विक्रमशील महाविहार रहेको पुराना अभिलेख र प्रमाणले पनि खुल्छ। विक्रम सम्वत 1040 को दशकमा राजा गुणकामदेवको पालामा थभैल नामबाट समेत यसलाई चिनिन्थ्यो। तर राणा शासक केशर शमशेरले विक्रम सम्वत 1977 सालमा 26.5 रोपनी कमल पोखरीको जग्गा वार्षिक मोरु 125मा भाडामा लिई आफ्नो पर्खालभित्र पारे। यसरी केशर शमशेरले हत्याएको जग्गा उनको मृत्युपछि छोरा केयुर शमशेर, केयुर शमशेरको मृत्युपछि उनकी श्रीमती अम्बिका राणा र अम्बिकाका दाजु शङ्कर प्रसाद शाहको नाममा हुँदै पछि छाया सेन्टरका अध्यक्ष पृथ्वीबहादुर पाण्डेको नामसम्म पुगेको अनुसन्धानकर्ताहरू बताउँछन्।
छाया सेन्टरमा हेर्ने हो भने चाहिँ ठुल्ठुला पहुँचवालाहरूको लगानी छ। त्यसैमध्ये एउटा भने राष्ट्रिय स्वतन्त्र पार्टीका अब त नेता भन्नुभयो, नेतै भन्ने सुमन पाण्डेजीको पनि यहाँ लगानी छ। सुमन पाण्डे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ केही समय अगाडि चाहिँ उहाँले चुनाव पनि लड्नु भएको थियो। उहाँ चाहिँ one of the biggest share holder चाहिँ देखिन्छ। त्यस्तै गरेर काङ्ग्रेसको पनि अब काङ्ग्रेसको रामशरण महतको परिवारको पनि त्यहाँ लगानी देखिन्छ हामीले। अब त्यस्तोमा हामीले नदेखिया त कति होला त्यहाँ है।
पृथ्वीबहादुर पाण्डे चाहिँ उहाँ चाहिँ त्यहाँको चाहिँ त्यो चेयरम्यान, त्यो चाहिँ कम्पनीको चाहिँ प्रमुख व्यक्ति चाहिँ देखिन्छ उहाँ चाहिँ। अब उहाँ चाहिँ अहिले चेयरम्यान हो, अब त्यति उहाँ चेयरम्यान हो है, प्रतिष्ठित व्यापारी भनेर भनिन्छ उहाँ। उहाँ चाहिँ त्यो अब त्यो अतिक्रमित भन्नु पऱ्यो हामीले, जुन चाहिँ विवादित त्यो छाया सेन्टरको चाहिँ उहाँ चाहिँ एक कम्पनी छाया सेन्टर कम्पनीको चाहिँ Chhaya centre private limited company private limited company limited होला सायद, त्यसको चाहिँ उहाँ चाहिँ चेयरम्यान देखिन्छ अहिले। हामी सबैको चाहना त यस्तो धार्मिक सांस्कृतिक पुरातात्विक महत्त्वको चाहिँ पोखरी चाहिँ संरक्षण हुनुपर्छ। राज्यले चाह्यो भने जे पनि हुन्छ। हाम्रो ऐनले भन्छ कि यस्तो सम्पदामा बनेको चाहिँ यो भौतिक संरचनाहरू चाहिँ यो भत्किने हाम्रो ऐनै छ तपाईँको। र राज्यले चाह्यो भने यो भत्किन्छ त हामी चाहिँ यस्तो चाहिँ भत्किनुपर्छ र पोखरी पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। र यो सबै समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ सर्वोच्च अदालतले चाहिँ यस्तो राष्ट्रको नै सांस्कृतिक धरोहर चाहिँ संरक्षण हुने किसिमको चाहिँ निर्णय लिन्छ भनेर हामीलाई पूर्ण आशा छ र अदालतले यो लिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यसरी हुँदैछ छाया सेन्टरको सेयर महँगो मूल्यमा बिक्री गर्ने तयारी। 2081 भदौ 2 गते छाया सेन्टरले 14,37,500 किता सेयर प्रति किता 400 रुपैयाँ प्रिमियममा आइपिओ निष्कासन गर्न बोर्डमा आवेदन दिएको थियो। लगत्तै बोर्डले छाया सेन्टरको आइपिओलाई अन्य प्रस्तावसँगै पाइपलाइनमा राख्यो। यसअघि नै विभिन्न व्यवसायीलाई पसल बिक्री गरेर ठूलो रकम उठाइसकेको कम्प्लेक्स सर्वसाधारणलाई महँगो सेयर बिक्री गरी 57.5 करोड सङ्कलन गर्ने योजना बनाएको थियो। यसरी सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भएकाले बोर्डका अधिकारीले यसबारे निर्णय गर्न हिचकिचाए, तथापि उनीहरूको साथ भने भरपूर रहेको स्रोतको दावी छ। यस्तोमा नियामक निकायको अबको भूमिकाले छाया सेन्टरलाई केवल शक्ति केन्द्रको मात्र आशीर्वाद छ कि बोर्ड पनि साथमा छ भन्ने पुष्टि गर्नेछ। जे भए पनि प्रमाणले कमल पोखरी रहेको पुष्टि गर्ने जग्गालाई पृथ्वीबहादुर पाण्डे समूहले आफ्नी आमा छायादेवीका नाममा कम्प्लेक्स बनाएको सत्य लुकेको छैन। अम्बिका राणाले 2047 माघ 18 गते किता नम्बर 167 को जग्गा आफू र आफ्ना दाजु शङ्कर प्रसाद शाहको नाममा दर्ता गराएकी थिइन्। गुठी संस्थानले सार्वजनिक जग्गा व्यक्तिका नाममा दर्ता भएको भन्दै 2 महिना नबित्दै 2047 चैत 15 गते जग्गा दर्ता गर्ने श्री सिंह सार्थवाह गरुड भगवान गुठीका गुठियार र सम्बन्धित कर्मचारीलाई विभागीय कारवाही गर्ने र जग्गा श्री सिंह सार्थवाह गरुड भगवान गुठीलाई नै फिर्ता गराउने निर्णय गरेको थियो। राणा र शाहलाई पैसा फिर्ता लिन पनि बोलाइयो, तर यो निर्णय खारेज गर्न भन्दै उनीहरू गुठी संस्थान विरुद्ध नै अदालत गए, जहाँ दुवैले मुद्दा हारेका थिए। यसले पनि लिच्छवी कालदेखि पूजा हुने कमल पोखरीको जग्गालाई पैसा कमाउने कुनियत राखेर कसरी ब्याङ्कर पृथ्वीबहादुर पाण्डेको समूहले शक्ति र पैसाको चलखेलमा हत्याएर व्यापार गर्ने थलो बनाएका रहेछन् भन्ने पुष्टि भएको कतिपयको आरोप छ।
सांस्कृतिक महत्त्व भएको ठाउँ, इतिहास भएको ठाउँमा चाहिँ व्यापारिक माफियाहरूले चाहिँ जसरी लाल पूर्जा निकालेर चाहिँ जुन किसिमको अब त्यहाँ चाहिँ माफियाकरण भएर चाहिँ भइरहेको बेलामा मुद्दा 6 वर्ष अगाडि नै लागेको थियो कि मुद्दा लाग्दा लाग्दै पनि त्यहाँ बनाउने ठुलो गल्ती भएको छ तिनीहरूको पनि होइन। अब जुन बायसको पनि कुरा आइरहेको छ कि यहाँ, अब दोषीहरू पनि छन् यहाँ, जुन चाहिँ माफियाकरण गरेर चाहिँ कागजातहरू बनाउनेहरू पनि छन्। त्यस्तो बनाउनेहरूलाई त कारवाही हुनैपर्छ। र यो ऐतिहासिक पोखरी हो होइन, त्यो पोखरीमा चाहिँ जुन मोही कायम गर्नु नि त्यो एकदम आपराधिक कामहरू गरेको हो कि तिनीहरूले। मोही कायम गर्दाखेरि आज मुद्दा पनि विचाराधीन छ, त्यो भट्किन्छ नि, किनकि पोखरीमा कहिले पनि मोही कायम हुँदैन। त्यो अदालतले निर्णय गर्नै पर्छ, यो भट्किन्छ नि।
ऐतिहासिक सम्पदा मासेर व्यापारिक कम्प्लेक्स बनाउने सुमन विक्रम पाण्डेले गुठीको जग्गामा बनाएको सेन्टरले रोजगारी दिएको भन्दै आफ्नो गलत मनसाय जोगाउन विभिन्न प्रपञ्च गर्दै आएका छन्। केवल सुमन विक्रम पाण्डे मात्र होइन, पृथ्वीबहादुर पाण्डेले पनि छाया सेन्टर विरुद्ध उठेका आवाज दबाउन शक्ति केन्द्रदेखि बाहिरियासम्मको सहयोग लिँदै आएका छन्। पृथ्वीबहादुर पाण्डेले आफ्नी आमा छायादेवी पाण्डेको नाममा कमल पोखरीको जग्गा मासेर छायादेवी कम्प्लेक्स अर्थात् छाया सेन्टर बनाएका हुन्। तर यसलाई स्वीकार्नु त परको कुरा, उल्टै पृथ्वीबहादुर पाण्डे राजनीतिक दाउपेचबाट उन्मुक्ति पाउन दौडधुप गरिरहेका छन्। ऐतिहासिक महत्त्वको पवित्र कमल पोखरीको जग्गामा छाया सेन्टर बनेको भन्दै विवाद भइरहेको छ नि भनेर खोजखबर टिमले सोधेको प्रश्नमा सम्पर्कमा आएर पनि लगानीकर्ता सुमन विक्रम पाण्डेले प्रतिक्रिया दिन मानेनन्। तर प्रश्नबाट उनीहरू पन्छिए पनि सर्वोच्चमा छाया सेन्टर बनेको जग्गा सार्वजनिक गरिनुपर्ने जिकिर पेश भएको छ। गुठी संस्थानले पनि छाया सेन्टरले कब्जा गरेको जग्गा फिर्ता गराउन अदालतको आदेश कुरेको भन्दै दबाव र प्रभावमा नपर्ने बताएको छ।
अदालतमा हामीले हाम्रा प्रमाणहरू पेश गरिसकेका छौँ, हामीले स्पष्ट रूपमा पेश गरेका छौँ। त्यस कारणले गर्दा अब यहाँ चाहिँ नेता अरू व्यापारीहरूको प्रभावमा पर्यो भन्ने कुरा चाहिँ यो सत्य कुरा होइन, त्यो बिल्कुल होइन। हामी हिजो जे थियो आज पनि त्यही नै छ। मात्र के हो भने अब एउटा चाहिँ मुद्दा परी मुद्दा चाहिँ नि अब सर्वोच्च अदालतमा चलिरहेको अवस्थामा हामीले एक्सन अरू थप एक्सन लिन मिल्ने कुरा भएन। त्यस कारणले गर्दा मुद्दा फैसला भइसकेपछि हामी लाग्छौँ।
यसरी छाया सेन्टरले कब्जा गरेको भनिएको विवादित जग्गा फिर्ता हुने सम्भावना बलियो देखिएको छ। भक्तपुरको ऐतिहासिक कमल पोखरी भूमाफियाले कब्जा गरेपछि सार्वजनिक सम्पत्तिको रूपमा पुनः कायम गर्ने अदालतको नजिरले यो मुद्दालाई थप बल दिएको छ। छाया सेन्टरका बारेमा संसदमा पनि 12 पटक मुद्दा उठिसकेको छ। सांसदहरूले भारतको नोएडामा अवैध संरचना बनाएको उदाहरण दिँदै छाया सेन्टर भत्काउनु पर्ने माग गर्दै आएका छन्। करिब 5 अर्बको लगानीमा बनेको छाया सेन्टर मिनी ठमेलका रूपमा चिनाउँदै विभिन्न व्यवसायहरू चलाइएको छ, जसमा 4 प्रमुख ब्याङ्कको ठूलो लगानी रहेको देखिन्छ। तथापि यसका मुख्य लगानीकर्ता नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका अध्यक्ष पृथ्वीबहादुर पाण्डे छन्। यस्तोमा शक्तिशाली लगानीकर्ता, ब्याङ्कर र शक्ति केन्द्रको आशीर्वादले उनीहरू जोगिँदै आएका छन्। तर अब भने त्यो सम्भावना छैन। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहँदा रहँदै छाया सेन्टरले महँगो मूल्यमा आइपिओ जारी गर्ने तयारी गरेपछि यसले नेपालको सेयर बजारमा ठुलै चलखेलको आशंका भएको छ। ब्याङ्कर पृथ्वीबहादुर पाण्डेदेखि रासोपा नेता सुमन विक्रम पाण्डे सहितका उच्च घरानाका केही व्यक्तिको लगानीमा बनेको छाया सेन्टरले नियामक निकायका मुख टाल्दै शक्ति केन्द्र धाएर सर्वसाधारणबाट लगानी उठाउने दाउ रचेको आशंका छ। अदालतबाट जुनसुकै बेला छाया सेन्टर भत्काउने आदेश आउन सक्ने सम्भावनाका बीच डुब्न लागेको लगानी जोगाउन कतै यसका सञ्चालकले मिलेमतोमा योजनाबद्ध रूपमै आइपिओ खोल्न लागेका त होइनन् भन्ने आशंका उब्जिएको छ। त्यसैले कुनै पनि आइपिओ भर्दा पहिले यसबारे सचेत हुन जरुरी छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।